40-42वटा देशहरूसँग चाहिँ तपाईँहरूले कम्पिटिसन गर्नुभयो होइन?
हजुर हजुर,
कसरी नेपाल नै कसरी यसरी स्वर्ण पदक ल्याउन सफल भयो जस्तो लाग्छ? कारण चाहिँ के हुनसक्छ?
अझ पनि गर्नु छ, किन भन्दाखेरि म चाहिँ यो देशको प्रतिनिधि गरेर जाँदैछु। त्यो देश त्यो ठाउँमा मैले चाहिँ राम्रोसँग देशको नाम राख्नुपर्छ भनेर चाहिँ उनीहरू दुईजना एकदमै कडा मेहनत चाहिँ सधैँ गरिरहन्थ्यो ट्रेनिङमा।
कम्पिटिसन पर्दा कतिको टफ थियो, जित्छु भन्ने चाहिँ थियो कि थिएन तपाईँलाई?
थिएन।
थिएन। कहाँको कुन देशकोसँग फ्रेन्डसिप गर्नुभयो?
रसियनसँग।
रसियन। ओहो, अनि फेरि जितेर आउँछ भन्ने आशा थियो तपाईँलाई?
मलाई भन्दा पनि उसको बाबालाई चाहिँ ठुलो आशा थियो।
के छ यो सरकारको तर्फबाट के सरसहयोग हुन्छ कि यो कस्तो हुन्छ सरसहयोग?
हजुर, अहिले त त्यस्तो केही सहयोग त छैन स्थानीय तह र सरकारको तर्फबाट।
लाहुरे हुने तपाईँ हो? किन लाहुरे हुनु मन लागेको भन्नुहोस् त मलाई।
बाबाको सपना थियो।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हाम्रो नेपाल र नेपालीको लागि निकै खुसीको कुरा पनि रहेको छ। विशेष गरिकन हाम्रो आज फ्रेममा दुईजना बाबु हुनुहुन्छ, उहाँको मम्मी हुनुहुन्छ, उहाँको टिचर गुरु हुनुहुन्छ। उहाँहरू चाहिँ थाइल्यान्डमा पुगेर चाहिँ तेक्वान्दो खेलबाट चाहिँ स्वर्ण पदक जितेर ल्याउनु भएको छ। यो चाहिँ देश र हामी सबै नेपालीको लागि निकै गौरवको कुरा पनि हो। र यति सानो उमेरमा दुवैजना बाबुहरूले स्वर्ण पदक लिएर आउनुभएको छ। हामी यसै विषयमा कुराकानी गर्नेछौँ। र टाइसन आले मगर हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि त्यसै गरिकन कर्म वाङ्गेल तामाङ हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। अनि उहाँको टिचर हुनुहुन्छ अशोक लामा बोमजन हुनुहुन्छ, यहाँ गुरुलाई पनि स्वागत छ।
धन्यवाद।
र हाम्रो टाइसनको मम्मी हुनुहुन्छ इन्द्र राई। ल यहाँहरू सबैलाई स्वागत गर्दै धेरै धेरै बधाई। ल दुवैजनालाई बधाई।
धन्यवाद।
ओके, ल टाइसन कस्तो लागिरहेछ त अब स्वर्ण पदक लिएर आउनु भएको छ नेपाल यति सानो उमेरमा? कति वर्ष पुग्नुभयो?
10।
10 है। कस्तो लागिरहेछ?
एकदमै राम्रो।
अरूले के के भनिरहेछ? आफन्त साथीभाइहरूले के के भनिरहेछ यतिखेर टाइसनलाई?
राम्रो।
राम्रो, बधाई छ,
अझै यसरी जितिरह।
अझ यसरी जितेर आउनु भन्नुभएको छ। ओके, अनि त्यसरी कर्मलाई कस्तो लागिरहेछ?
मलाई धेरै राम्रो लागिरहेको छ।
कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
हो, घरमा सबैभन्दा बढी को खुसी हुनुभयो?
म हजुर।
हो, अनि मम्मी बाबाले के के भन्नुभयो?
मम्मी बाबाले यस्तै गरिरहनु अनि फर्स्ट हुँदै आउनु भन्नुभएको छ।
ओके, हाम्रो टाइसनले लगाएको त्यो हो, त्यो स्वर्ण पदक होइन? हो, देखाइदिनु त एकपटक। ल यता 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 देखाइदिनु है। ल उहाँले यो जितेर ल्याउनु भएको यो मेडल अथवा स्वर्ण पदक नभए यो जिन्दगीमा यो मानिसको लागि चाहिँ यो चाहिँ जुन खालको एउटा चाहिँ आफूले चाहिँ केही गरे बापत केही कुराहरू पाइन्छ भने चाहिँ त्यो चाहिँ साँच्चीकै एकदमै सन्तुष्ट दिने कुराहरू हुन्छ होइन। र बाबुहरूले पनि पाएर आउनु भएको छ, मलाई पनि एकदमै खुसी लागेको छ। र सरबाट सुरु गर्न चाहन्छु अलिकति यो खेलको बारेमा। अब मैले भने थाइल्यान्डबाट मात्र भने कस्तो खालको खेल थियो, कतिवटा देशहरूले प्रतिनिधि गरेको थियो, कस्तो थियो, अलिकति कुरा गरौँ न।
यो चाहिँ हाम्रो थाइल्यान्डमा चाहिँ तपाईँको अगस्तको 9 देखि 10 तारिकसम्मको खेल थियो, जुन यो चाहिँ तपाईँको 8 हिरोज इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप भनेर चाहिँ तपाईँको एउटा यो गेमको नाम थियो। यो चाहिँ तपाईँको एकदमै यसमा चाहिँ लगभग 3500 जना जति तपाईँको ताइक्वान्डो खेलाडीहरू चाहिँ त्यहाँ पार्टिसिपेट भएको थियो, भाग लिएको थियो। तपाईँको विभिन्न देशबाट लगभग त्यसमा तपाईँको देशहरू लगभग 40-42वटा जति देश थियो त्यहाँ। त्यसमा विभिन्न देशहरूबाट प्रतिनिधि गरेर आफ्नो देशको त्यहाँ झन्डा बोकेर आफ्नो देशको लागि चाहिँ प्रतिनिधि गर्न आएको थियो। र त्यो खेलमा चाहिँ हामी पनि नेपालको प्रतिनिधि गर्दै हामी पुष्पाञ्जली ताइक्वान्डो पुष्पाञ्जली स्कुलबाट चाहिँ ताइक्वान्डो त्यो खेलमा चाहिँ हामी नेपालको प्रतिनिधि गर्न गएको थियौँ। हाम्रो स्कुल चाहिँ तपाईँको यता गोदावरी टौखेल 3 अवस्थित पुष्पाञ्जली सेकेन्डरी स्कुल छ, जहाँबाट चाहिँ हामी चाहिँ त्यो स्कुलमा ट्रेनिङ छ बाबुहरूको लागि, त्यही ठाउँबाट चाहिँ हामीले चाहिँ सबै स्कुलले पनि धेरै राम्रोसँग हामीलाई चाहिँ त्यो खेलको लागि एकदमै धेरै कुरामा चाहिँ सहयोग गरिदिनु भयो। र हामी चाहिँ पुष्पाञ्जली स्कुलकोबाट हामी नेपालको प्रतिनिधि गर्दै त्यो खेलमा चाहिँ हामीले पनि सहभागी गऱ्यौँ।
जानुभन्दा अगाडि चाहिँ अलिक अझै बढी प्रिपेयर हुन्छ?
हामीहरू लगभग त्यो खेलको लागि भनेरै मात्र हामीले धेरै अगाडिदेखि नै हामी एकदम प्रिपेयर भएर बसिरहेको थियौँ। त्यही गेमको लागि भनेर हरेक दिन तपाईँको दुईजना बाबुहरू पनि उनीहरू आफ्नो यो गेमको लागि म जित्नुपर्छ, मैले त्यो खेलमा गएर जित्नै पर्छ, किनभने म सानो गेम खेल्न गएको छैन, इन्टरनेसनल गेम खेल्न गइरहेको छु, त्यसको लागि चाहिँ मैले जित्नै पर्छ भनेर चाहिँ उनीहरू दुईजना तपाईँको एकदम कडा परिश्रम मेहनत चाहिँ जहिले गरिरहन्थ्यो। उनीहरू ट्रेनिङ पिरियडमा पनि कहिले पनि ठग्दैन उनीहरू दुईजना चाहिँ। अब हुन्छ तपाईँको ट्रेनिङ पिरियडमा गाह्रो हुन्छ, गाह्रो भए पनि उनीहरू होइन मलाई चाहिँ अझ पनि गर्नु छ, किन भन्दाखेरि म चाहिँ यो देशको प्रतिनिधि गरेर जाँदैछु, त्यो देश त्यो ठाउँमा मैले चाहिँ राम्रोसँग देशको नाम राख्नुपर्छ भनेर चाहिँ उनीहरू दुईजना एकदमै कडा मेहनत चाहिँ सधैँ गरिरहन्थ्यो ट्रेनिङमा।
एकदमै कडा मेहनत परिश्रमीहरू छ है बाबुहरू।
एकदमै परिश्रमी छन् दुईजना, किन भन्दा ट्रेनिङ पिरियडमा तपाईँको हाम्रो धेरैजना हुन्छ त्यहाँ स्कुलमा, तैपनि धेरैजनामा पनि उनीहरू चाहिँ एकदमै यो किनभने खेल सानो खेल होइन, अन्तर्राष्ट्रिय लेभलको गेम हो, त्यो गेममा चाहिँ एकदम राम्रो आफ्नो प्रस्तुति देखाउनुपर्छ भनेर उनीहरू चाहिँ एकदमै आफ्नो जति सकेको चाहिँ मेहनत चाहिँ त्यसमा लगाएरै ट्रेनिङ गर्ने गर्थ्यो।
40-42वटा देशहरूसँग चाहिँ तपाईँहरूले कम्पिटिसन गर्नुभयो होइन?
हजुर हजुर।
कसरी नेपाल नै कसरी यसरी स्वर्ण पदक ल्याउन सफल भयो जस्तो लाग्छ? कारण चाहिँ के हुनसक्छ?
अब कारण चाहिँ एक त अब हामीलाई हाम्रो पुष्पाञ्जली सेकेन्डरी स्कुलले जुन ट्रेनिङ गर्ने माहौल हल बनाइदिनु भएको छ, त्यो सबै कुरामा चाहिँ हामीलाई स्कुलले पनि धेरै सहयोग गरिदिनु भएको छ। ताइक्वान्डो खेल तपाईँको अब त्यो खेलको लागि भनेर नै स्कुलले राम्रो सुविधाहरू दिनुभएको छ र अनि त्यसमा पनि तपाईँको खेलाडीहरूको पनि धेरै मेहनत छ। अब धेरै मेहनत भएको कारणले चाहिँ अब त्यो खेलको लागि पनि धेरै नै हामीले चाहिँ गर्न सकेको छौँ।
अब इन्द्र हुनुहुन्छ, इन्द्र दिदी हुनुहुन्छ, हाम्रो टाइसनको मम्मी हुनुहुन्छ होइन? छोराले जितेर स्वर्ण पदक ल्याएको छ, कस्तो लागिरहेछ एउटा आमा भएको हिसाबले?
म चाहिँ एकदम खुसी छु म्याम, त्योभन्दा ठुलो खुसी त म यो व्यक्त गर्नै सक्दिनँ। सबभन्दा अब अरू त के भनौँ, उहाँ गुरुले नै होइन यो तकसम्म पुऱ्याइदिनु भयो। मेरो मैले त यसै अब एउटा बाटो मात्रै होइन यो खेल्नु भनेको, उहाँ गुरुले सबैभन्दा माथि पुऱ्याइदिने गुरु नै हो होइन। अब अझै पनि राम्रो गर्दै जाओस् मेरो छोराले, अझै अरू अरू अर्को अर्को देश पनि गएर यसरी नै नाम कमाएर सम्पदा म्यामकोमा यसरी अझै ल्याउनु पाऊँ भन्न चाहन्छु। अरू त अब के भन्नु म्याम।
कति भयो उहाँलाई यसरी तेक्वान्दोमा खेलाउनु भयो?
तेक्वान्डो खेलाएको त म्याम मैले 1 क्लासदेखि होला, तर बिचमा अलिकति उसको अर्को उहाँ हुनुहुन्न थियो सर, त्यो सर चाहिँ अलिकति खोइ कता गइदिनु भएपछि चाहिँ हाम्रोले त्यो बिचमा अलिकति लकडाउन पनि भएको थियो, छोडिदियो। त्यहाँदेखि चाहिँ उहाँ गुरु आइसकेपछि चाहिँ एकदमै राम्रो गर्दै गएको हो।
वानदेखि नै सिकाउनु भयो भने सानै उमेरदेखि।
हजुर, 1देखि नै हो
अहिले कति, 10 वर्ष?
ठ्याक्कै 10 वर्ष।
10 वर्ष।
हजुर
उहाँ चाहिँ कर्म चाहिँ 12 वर्ष है।
हजुर।
अनि अहिले टाइसन उता जस्तो तपाईँहरू कम्पिटिसन पर्दा कतिको टफ थियो, जित्छु भन्ने चाहिँ थियो कि थिएन तपाईँलाई? थिएन, होपै थिएन। कसरी जित्नुभयो त? ओ ए स्वर्ण पदक ल्याउँछ अथवा हामी नै जित्छौँ, हामी नै फर्स्ट हुन्छौँ भन्ने चाहिँ थिएन, आशा चाहिँ थिएन है, तर मेहनत चाहिँ गरिराखेको थियो।
थिएन, थियो।
ओके, कर्मलाई कस्तो भइरहेको थियो, जित्छौँ भन्ने थियो?
त्यस्तो धेरै जित्ने भन्ने चाहिँ थिएन, तर गुरुको मोटिभेसनले गर्दा चाहिँ जितेको।
ए अब अरू देशकोहरू चाहिँ अलिकति ठुल्ठुलो पनि हुन्छ होला, कुनै कुनै देशको त अग्लो अग्लो पनि हुन्छ होला होइन? तपाईँहरू पनि त्यस्तो धेरै खेलाडीहरू देख्नु होला, त्यतिखेर चाहिँ कतिको नर्भस भयो त?
धेरै नर्भस भएको थियौँ हामी। त्यो धेरै देशहरूबाट आउनुभएको थियो, त्यो धेरै गाह्रो भएको थियो हेर्दाखेरि, तर हामीले खेलेरै हामीले जित्यौँ, त्यति भन्ने।
नर्भस चाहिँ भएको थियो है अरू खेलाडीहरूलाई देख्दाखेरि।
हजुर।
कोहीसँग फ्रेन्डसिप भयो?
भयो। भयो।
भयो? कहाँको, कुन देशकोसँग फ्रेन्डसिप गर्नुभयो?
रसियनसँग।
रसियन? ओहो, अनि अहिले फेसबुकमा हुनुहुन्छ? अनि कसरी भेट्ने त रसियन साथीसँग कुराकानी गर्नु परेन?
गरिदियो।
ओके, अब जस्तो थाइल्यान्ड पुगेर आउनु भएको छ, अब तपाईँ यो के छ, यो सरकारको तर्फबाट के सरसहयोग हुन्छ कि यो कस्तो हुन्छ?
अब यो हामीले पनि यो खेलमा चाहिँ तपाईँको यो स्थानीय तहले तपाईँको यो हामीले यो खेलमा जुन स्वर्ण पदक जितेको छ यो कुनै सानो पदक होइन, जुन नेपाललाई दर्शाएर चाहिँ तपाईँको नेपालको प्रतिनिधि गरेर त्यत्रो 42वटा देशको ठाउँमा तपाईँको नेपालको झन्डा फरफराएर यस्तो स्वर्ण पदक पनि जितेको छ। यो त देशको लागि ठुलो गौरवमय र एकदम ठुलो सान पनि हो। यस कारणले चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि स्थानीय तहदेखि सरकारहरूले पनि बच्चाहरूले यस्तो गेममा चाहिँ आफ्नै खर्च गरेर गएको हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने स्थानीय तहले र सरकारको निकायबाट पनि यसरी चाहिँ आफ्नो खेल प्रेमी यो जुन खेलाडीहरूलाई चाहिँ केही तपाईँको सहयोग गरेर तपाईँको चाहिँ अझ पनि खेलमा चाहिँ तपाईँको राम्रो बनाउनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। किनभनेदेखि नेपालीहरू कति धेरैजना छन् जो खेलाडी एकदमै राम्रो पनि छ, तर उनीहरू आफ्नो आर्थिक अवस्थाले गर्दा पनि जान नसक्नेहरू धेरैजना छ। त्यस्तो खेलाडीहरूलाई चाहिँ सरकार र स्थानीय तहबाट चाहिँ सहयोग मिल्यो भने चाहिँ अझ खेललाई चाहिँ अझ योभन्दा पनि समृद्ध र राम्रो बनाउन सकिन्छ, ताकि भविष्यमा तपाईँको ठुल्ठुलो च्याम्पियनसिपहरूमा ओलम्पिकदेखि तपाईँको एसियन गेम, वर्ल्ड च्याम्पियनसिपमा पनि तपाईँको नेपालले चाहिँ स्वर्ण पदक जित्न सकेको होस् भनिकन।
भनेपछि स्थानीय तह अथवा सरकारको तर्फबाट केही छैन त्यस्तो सरसहयोग?
हजुर, अहिले त त्यस्तो केही सहयोग त छैन स्थानीय तह र सरकारको तर्फबाट, तैपनि हजुरको त्यो सहयोग चाहिँ दिनुभयो भने चाहिँ स्थानीय तहले र सरकारकोबाट चाहिँ खेल चाहिँ अझ पनि बलियो भएर जान्छ।
छोराले जितेर आउँछ भन्ने आशा थियो तपाईँलाई?
मलाई भन्दा पनि उसको बाबालाई चाहिँ ठुलो आशा थियो। उसको बाबा अब बहराइनमा हुनुहुन्छ होइन, उसको बाबाको पनि ठुलो सपोर्ट छ होइन। अब छोराले जे गरोस् के अरे, अब गेममा चाहिँ गेम होस् या पढाइ होस्, उसको बाबाले चाहिँ मेरो छोरालाई नाइनास्ती के अरे म गर्न दिनँ, उसले जे चाहन्छ राम्रो काममा चाहिँ मेरो उसको बाबाले चाहिँ अगाडि नै सघाउँछ क्या। एकदम राम्रो उसको बाबाको पनि सपोर्ट ठुलो छ यसमा। म त अब के उसको बाबाले नै सबै थोक गर्ने हो होइन म्याम, मेरो अब उसको बाबा नै ठुलो सपोर्टर चाहिँ यसमा धेरै सपोर्ट गर्नुहुन्छ यो चिजहरूमा चाहिँ, गेमहरूमा।
बाबाले धेरै सपोर्ट गर्नुहुन्छ।
नत्र त अब मैले मात्रै त सपोर्ट गरेर पनि भएन, हो कि नै म्याम?
हो।
उहाँले नै हो सबै गर्ने भनेको होइन। उसको बाबा अब उता बहराइनमा चाहिँ ड्राइभर हुनुहुन्छ, उहाँले नै सबै गर्नुभएको। अनि सबैभन्दा ठुलो गुरुको हात छ यहाँ तकसम्म आइपुग्ने। हामीले मात्रै गरेर पनि हुने होइन नि त, उहाँले बाटो अब चाहियो नि त होइन, पढाइमा होस् गेममा होस् एउटा गुरु हुनु पऱ्यो होइन त म्याम। अनि गुरुले चाहिँ एकदमै राम्रो गरिदिनु भएको छ, यसमा चाहिँ धेरै खुसी छु म।
अनि यति सानो छोरालाई थाइल्यान्डसम्म पठाउँदाखेरि डर लागेन आमा बुवा बिना?
कस्तो लाग्यो भनिदिनु म्यामले?
जस्तो तपाईँलाई चाहिँ कस्तो लाग्यो छोरालाई एक्लै पठाउँदाखेरि?
ए मलाई त 5-6 दिनमा आइपुगेको। म नै होला बेसी फोन गर्ने सरलाई, मेरो छोरा के गरिरहेछ, सुतेको छ कि छैन, उठेको, निन्द्रा नलागेर पनि होला छोरा आएपछि बिराम भइदिएँ एकातिर, अनि अब खुसीले पनि बिराम भएँ होला। अनि अब अहिले चाहिँ ठिकै छु म, एकदम खुसी छु म। अरू भन्दाखेरि पनि छोराले यत्रो 10 वर्षमा गेम जितेर आयो होइन, सबको उसको घर परिवारको पनि नाम कमाइदियो, अनि आमा बाउको पनि होइन। त्योभन्दा ठुलो म खुसीको व्यक्त नै गर्नै सक्दिनँ।
अब सरले भनिहाल्नुभयो सरकार अथवा स्थानीय तहबाट केही सहयोग छैन। कति खर्च गर्नुभयो, कति खर्च लाग्दो रहेछ त्यहाँसम्म पठाउन?
त्यहाँसम्म पठाउनुलाई 1,19,000, हजुर 1,19,000।
1,19,000।
अनि स्कुलले पनि टी सर्टहरू दिनुभयो होइन, ब्यानरहरू अब त्यस्तै स्पोन्सर उहाँहरूले नै गरिदिनु भएको, त्यति गरियो। अनि त्यतिमै अब त भयो, आउनु पनि पुग्यो, जानु पनि पुग्यो, खानु पनि पुग्यो, गेम पनि।
तपाईँलाई छोरालाई चाहिँ के बनाउने चाहना छ?
मलाई छोरालाई चाहिँ उसको इच्छा पनि अब अहिले सानोमा त ताइक्वान्डो नै, तर ऊ लाहुरे बन्छु भन्छ। मेरो पनि इच्छा चाहिँ लाहुरे नै बनोस् भन्ने चाहिँ छ है।
लाहुरे बनाउने?
एकदम ठुलो इच्छा छ मेरो छोरालाई चाहिँ लाहुरे बनाउने होइन। अब चाहिँ होस्, अब उसको इच्छा भएछ भने भयो, भएन भने पनि यही गेममै फोकस गरेर अब अलिक ठुलो उहाँ गुरुहरू जस्तै बनाउने चाहिँ मेरो ठुलो सपना छ। अब त्यो चाहिँ के हुन्छ हुँदैन, उसको लाइफ अझै लामो छ होइन। अहिले नै मेरो छोराले यो गर्छ भन्न पनि म सक्दिनँ होइन। उसको अब भाग्यमा छ भने हुन्छ, भाग्यमा नै छैन भने अब त्यही हो, बाबा कुन देशमा छ त्यो त भइहाल्छ नि।
अनि टाइसन लाहुरे हुने तपाईँ हो? किन लाहुरे हुनु मन लागेको भन्नुहोस् त मलाई।
बाबाको सपना थियो।
ए बाबाको सपना, बाबाको सपना पुरा गर्ने हो? अरू बन्न मन लागेको छैन?
छैन।
Pilot, doctor, engineer, inspector, army नेपालको छैन, मात्र लाहुरे।
छैन। छैन।
ला
ब्रिटिस लाहुरे कि कुन भन्नु?
मलाई British.
British army? British army धेरै पैसा कमाउँछ भनेर हो? अनि बाबाको सपना पुरा गर्ने।
होइन, बाबाको सपनाले।
अब बाबाको सपनाको लागि आफ्नो सपना छोडिदिने? आफ्नो सपना चाहिँ केही छैन?
छैन, बाबाको सपना पुरा गर्ने, बाबा मम्मीको।
छैन। लाहुरे भएर बाबा मम्मीलाई आनन्दले सुखले पाल्ने है। इनकेस लाहुरे भएन भने के गर्ने त अनि?
म टेक्वान्डो खेल्छु।
त्यो गर्ने नै खेल्ने है।
अनि कर्मको चाहिँ के छ त, पछि ठुलो भएर के बन्ने? लाहुरे नै हो?
होइन, मलाई त्यो देशलाई चिनाउनलाई ओलम्पिकमा जाने चाहिँ ठुलो रहर छ।
के भन्ने?
अनि ठुलो भएर चाहिँ त्यही डक्टरहरू, इन्जिनियर त्यस्तै बन्नु मन छ।
ए, अनि घरमा चाहिँ के बन्नु भन्नुहुन्छ?
मेरो घरमा चाहिँ अधिकृत बन्नु भन्नुहुन्छ।
अधिकृत। नेपालमा बसेर अधिकृत हुने होइन?
हजुर।
कस्तो ज्ञानी छोराहरू है, एउटा एकजनाले बाबाको सपना पुरा गर्ने, एकजनाले घरको होइन घरमा भनिरहेको छ अधिकृत बन्ने। एकदमै राम्रो राम्रो सपना रहेछ, दुवैजनाको सपना पुरा होस्। र अब दिदी के भन्न चाहनुहुन्छ? मैले फेरि पनि दुवैजना एकदमै धेरै धेरै बधाई दिएँ होइन, ठुलो भएर पनि धेरै प्रगति गर्नुहोला। र अब देशलाई चाहिँ एउटा गौरव हुने एउटा चाहिँ वातावरण दिनुभयो। हामी नेपाली हौँ भन्दा पनि कस्तो मजा लागिरहेछ, यति सानो सानो उमेरमा चाहिँ थाइल्यान्डमा गएर त्यत्रो चाहिँ देशहरूसँग चाहिँ होइन फाइट गरेर चाहिँ त्यस्तो कम्पिटिसन गरेर नेपाल आएर चाहिँ यसरी नाम राख्नु भएको छ, स्वर्ण पदक ल्याउनु भएको छ, एकदमै खुसी लागेको छ होइन। दिदी के भन्न चाहनुहुन्छ? हामी अन्त्यतिर पनि छौँ।
अब अरू त के भन्नु होइन, यसरी नै राम्रो गर्दै जाओस् मेरो छोराले, सबै दुइटै छोराले होइन। अब गुरुको पनि राम्रो अब यस्तो नै धेरै नै हुँदै जाओस् होइन, अरू अरू डोजङमा पनि गर्न पाओस् गुरुले, हाम्रोमा मात्रै होइन होइन, धेरै योभन्दा पनि धेरै नै राम्रो गर्दै जानु भन्छु। अरू त के भन्नु, अब अरू के भन्नु र मेरो त्यति नै हो।
हजुर सर, अब अहिले कति बच्चाहरूलाई सिकाइरहनु भएको छ?
अहिले हाम्रो स्कुलमा चाहिँ 300 भन्दा माथि छ विद्यार्थीहरू टाइक्वान्डो खेल्ने मात्रै। अब हाम्रो स्कुलमा चाहिँ तपाईँको लगभग गोदावरीमा चाहिँ तपाईँको गोदावरी क्षेत्रमा चाहिँ पुष्पाञ्जली सेकेन्डरी स्कुल चाहिँ एकदमै चलेको र सबैले थाहा भएको राम्रो स्कुल छ। त्यो स्कुलमा चाहिँ लगभग तपाईँको 1200 देखि 1300 विद्यार्थीमा टाइक्वान्डो खेल्ने तपाईँको 300 जना विद्यार्थी छ। त्यहाँ चाहिँ विभिन्न क्लब छ, मतलब स्कुलले धेरै राम्रो सुविधा पनि छ, डान्स, आर्ट, म्युजिक, टाइक्वान्डो सबै छ। त्यसमा चाहिँ हाम्रो टाइक्वान्डोमा पनि धेरैजना खेलाडीहरू पनि छ र स्कुलले चाहिँ तपाईँको खेलप्रति पनि धेरै नै चासो दिनुभएको भएर धेरै नै खेलको लागि पनि धेरै राम्रो गर्नुभएको छ उहाँहरूले। अनि अब त्यही हो, स्कुललाई चाहिँ सबभन्दा पुष्पाञ्जली सेकेन्डरी स्कुललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि त्यो क्षेत्रमा त्यो थाइल्यान्डमा जाने बेला पनि तपाईँको थाइल्यान्डको त्यो गेममा जानलाई पनि हामीलाई चाहिँ स्कुलले नै धेरै सहयोग पनि गरिदिनु भएको थियो। हामी अब तपाईँको त्यो स्कुलबाट नै हामी प्रतिनिधि गरेर गएको भएर चाहिँ हामी स्कुललाई पनि धन्यवाद दिन चाहन्छौँ। र खेलकुदको जगतमा चाहिँ तपाईँको अब अझ योभन्दा नि राम्रो खेलाडीहरू चाहिँ तपाईँको त्यो स्कुलबाट अझ पनि धेरै विद्यार्थीहरू छन्, उनीहरू पनि बिस्तारै बिस्तारै चाहिँ तपाईँको उनीहरूकै लेभलमा आउँछन् र अझ त्योभन्दा नि अझ राम्रो भएर जाओस् भन्ने। र अब त्यस्तै हो, अब अरू त अरूभन्दा पनि अरू एउटा गुरुको हिसाबले चाहिँ के चाहन्छु भन्दा बच्चाहरू चाहिँ भविष्यमा अब नेपालको प्रतिनिधि गरेर एसियन गेमदेखि ओलम्पिक गेमसम्म चाहिँ जाओस् भन्ने चाहिँ र त्यहाँ पनि तपाईँको स्वर्ण पदकै जितोस् भन्ने चाहिँ एउटा ठुलो इच्छा र सपना छ।
ओके, कर्म के भन्नु मन छ अन्तिममा?
त्यति धेरै छैन, तर हामीले गरेको जति अरूले नि योभन्दा राम्रो गरोस् भन्ने सोच छ।
अनि टाइसन के भन्नुहुन्छ? के छैन? बाबालाई के भन्ने? बाबालाई के भन्नु न यहाँदेखि सन्देश।
भन,
बाबा धन्यवाद, तपाईँले गर्दा म अहिले यहाँसम्म पुगिसकेको छु।
अझै गर्न अझै बाँकी छ होइन,
अझै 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 बाँकी छ मेरो गेमहरू। म यस्तै स्वर्ण पदक मेडलहरू जित्नेछु भन्न चाहन्छु।
अरू को कोलाई सम्झिनुहुन्छ? फ्यामिलीमा को को हुनुहुन्छ अरू?
को कोलाई भन।
म बोजू, मम्मी अनि हजुरबुवा, फुपू, भाइहरूलाई।
कहाँ हुनुहुन्छ हजुरबा हजुरमाहरू चाहिँ?
पानबारा।
पाङबारा। भन्नु न त हजुरबा हजुरआमालाई के भन्ने? उहाँलाई थाहा हो त नातिले यसरी स्वर्ण पदक ल्यायो भन्ने कुरा थाहा भइसक्यो?
थाहा भइसक्यो।
के भन्ने त बाजे बोजूलाई?
बाजे बोजूले गर्दा म यतासम्म आएको। बाजे बोजूले नि मलाई सहयोग गर्नुभएको थियो, त्यति भन्न चाहन्छु।
ओके, कर्म मम्मी बाबालाई के भन्ने यहाँदेखि?
मलाई धन्यवाद त्यतिसम्म सपोर्ट गरिदिनु भएकोमा। तपाईँहरूकै हेल्पले सपोर्टले गरेर म थाइल्यान्डमा गएर जित्न सकेको, त्यति भन्न चाहन्छु।
हुन्छ, ल हस्, फेरि पनि बधाई र धेरै धेरै धन्यवाद यहाँलाई। हस्।
हस्, धन्यवाद।